र मलाई कुनै कुनै बेलामा कसैले सोध्छ भने यो लडाइँलाई तपाईँले जितेको भन्नुहुन्छ कि हारेको भन्नुहुन्छ कि भनेर भन्दाखेरि चाहिँ यो मेरो फेरि नितान्त व्यक्तिगत ओपिनियन हो। मैले चाहिँ यसमा हारेको भन्छु, किनभने राज्य पक्षले सिभिल मिलिटरी नेसनल क्याम्पेन प्लानको एक नम्बरको चाहिँ नागरिक सर्वोच्चता थियो होइन। दुई नम्बर चाहिँ के थियो भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको रक्षा गर्ने भन्ने होइन। हामीले त्यो चिजै रक्षा गर्न सकेनौँ होइन। र अर्को चाहिँ हाम्रो के थियो भने मिलिटरी अब्जेक्टिभ्स पनि क्रिएटिङ कन्डिसन्स होइन, जसमा चाहिँ उनीहरूलाई वार्तामा ल्याउने भन्ने थियो कि उनीहरू वार्ता अर्कै बाटोबाट आयो। हामीले कन्डिसन क्रिएट गर्ने भन्दा पनि सात राजनैतिक दलसँग मिलेर र अन्तर्राष्ट्रिय चाहिँ होइन इन्टरनेसनल एक्टर्सहरूबाट मिलेर चाहिँ उनीहरू केमा आयो त, वार्तामा आयो होइन। भनेपछि त्यसमा पनि हामी फेलियर भयो जस्तो लाग्छ होइन। मेरो सर्वोच्च अथवा चाहिँ परम सेना परमाधिपति भनौँ न होइन, राजाले चाहिँ राज्य छोड्नु पऱ्यो होइन। मलाई चाहिँ म जोसँग लडिरहेको छु त्यो रेबेल लिडर्स आएर चाहिँ चेन्ज पोलिटिकल कन्टेक्स्टमा चाहिँ ऊ प्राइम मिनिस्टरै हुन्छ क्या, होइन।
उसैले डिक्टेट गर्नु पायो
भनेपछि यसलाई चाहिँ मैले जितेको भनेर भन्ने चाहिँ ग्रान्ड स्ट्राटेजीको लेन्स र प्लेटफर्मबाट कहाँ छ त भनेर सोद्धाखेरि चाहिँ मैले कहिले पनि आन्सर पाइनँ क्या।